नमस्कार। आजको यस प्रस्तुतिमा हामी एउटा यस्तो विषयको गहिराईमा जाँदैछौँ जसले अहिले पुरै देशको ध्यान तानेको छ। त्यो हो नेपालका पूर्व प्रधानमन्त्री शेर बहादुर देउवा र उहाँको परिवारमाथि भइरहेको अभूतपूर्व सम्पत्ति शुद्धिकरणको अनुसन्धान। यस सामग्रीमा हामी राजनीतिक शक्ति, अकुत सम्पत्तिको आरोप र अहिले चलिरहेको कडा कानुनी प्रक्रियाका तथ्यहरूलाई केलाउनेछौँ।
आज हामी मुख्यतया यी पाँचवटा कुरामा केन्द्रित हुनेछौँ। सुरुमा देउवा परिवारको सम्पत्ति, त्यसपछि निवासमा भेटिएका प्रमाण र खाता रोक्का, उहाँहरूको राजनीतिक शक्तिको टाइमलाइन, घर जग्गाको सूक्ष्म खोजी र अन्त्यमा इन्टरपोलसम्म पुगेको प्रक्रिया र षड्यन्त्रको दावीलाई सिलसिलेवार रूपमा हेर्नेछौँ।
सुरु गरौँ पहिलो विषयबाट। यो अनुसन्धानलाई साँच्चै बुझ्नको लागि सबैभन्दा पहिले हामीले देउवा परिवारको सम्पत्तिको यो विशाल आकारलाई हेर्नै पर्छ। 115 रोपनी सुन्दा नै अचम्म लाग्छ नि, होइन? यो कुनै सानोतिनो आँकडा होइन। यो त नेपालभरि देउवा परिवारसँग जोडिएको अनुमानित कुल जग्गाको क्षेत्रफल हो। वर्षौंदेखि जम्मा हुँदै आएको यही अकल्पनीय सम्पत्ति नै अहिले अनुसन्धानको मुख्य केन्द्रबिन्दु बनेको छ। तर अझ रोचक कुरा त के छ भने नि, यो 73 रोपनी जग्गा केवल एउटै व्यक्ति अर्थात् शेर बहादुर देउवाका छोरा जयवीर देउवाले मात्रै जोडेका हुन्। त्यो पनि सन् 2017 पछिको जम्मा 5 वर्षको छोटो अवधिमा। यति छोटो समयमा यति धेरै सम्पत्ति कसरी जोडियो भन्ने कुराले अनुसन्धानकर्ताहरूको विशेष ध्यान तानेको छ।
अब लागौं दोस्रो विषयतिर। दशकौंदेखि सुनिँदै आएका आरोपहरू आखिर कसरी एउटा औपचारिक र सक्रिय आपराधिक अनुसन्धानमा परिणत भए त? तपाईंलाई सेप्टेम्बर 2025 को जेनजी आन्दोलन पक्कै याद होला, जब आन्दोलनकारीहरूले बुढानीलकण्ठस्थित देउवा निवासमा आक्रमण गरे। त्यहाँ ठूलो मात्रामा जलेका स्वदेशी र विदेशी नोटहरू फेला परे। यो एउटा टर्निङ पोइन्ट्स थियो। प्रमाण नष्ट नहोस् भनेर प्रहरीले देउवा परिवारलाई जलेको त्यो घर भत्काउन तत्काल रोक लगायो र त्यही बिन्दुबाट सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उहाँहरूका सबै ब्याङ्क खाता र चल अचल सम्पत्ति पूर्ण रूपमा रोक्का गरिदियो।
तेस्रो खण्डमा हामी यो अनुसन्धानले नेपालको राजनीतिमा किन यत्रो ठूलो भूकम्प ल्याइरहेको छ भनेर बुझ्न उहाँहरूको लामो राजनीतिक पृष्ठभूमिलाई हेर्नेछौँ। यो टाइमलाइन हेर्नुहोस् त, सन् 1991मा गृहमन्त्री भएदेखि डडेलधुराबाट कहिल्यै चुनाव नहार्नुभएका शेर बहादुर देउवा 5 पटकसम्म देशको प्रधानमन्त्री बन्नुभयो। उहाँकी पत्नी आरजु राणा पनि सांसद हुँदै परराष्ट्र मन्त्रीसम्म पुग्नुभयो। तर दशकौंसम्मको यो अपराजित र शक्तिशाली यात्रा अप्रेल 2026मा आएर एकाएक रोकिन पुग्यो, जब उहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी भयो।
हिजो र आजको अवस्थाबीच कति ठूलो खाडल छ, यो तुलनाबाट प्रष्ट हुन्छ। एकातिर नेपाली राजनीतिमा दशकौंसम्म कानुनभन्दा माथि र अनटचेबल मानिएको परिवार, जसमाथि थुप्रै भ्रष्टाचारका आरोप लाग्दा पनि कहिल्यै छानबिन भएन, अनि अर्कोतिर अहिलेको यथार्थ, जहाँ नेपालकै इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्रीले सम्पत्ति शुद्धिकरणमा पक्राउ पुर्जी खेपिरहनु भएको छ, सम्पत्ति रोक्का छ र उपचारको कारण देखाउँदै विदेशमा रहेको यो दम्पति अहिले औपचारिक रूपमै फरार सूचीमा छ। अब चौथो विषयमा प्रवेश गरौँ। अधिकारीहरूले अनुसन्धान गर्दा ठ्याक्कै कति र कहाँ कहाँ घर जग्गा फेला पारे त?
देउवा परिवारको सम्पत्ति नेपालको भूगोलमा कसरी फैलिएको छ? डडेलधुराको पुर्ख्यौली थलो त छँदैछ, काठमाडौँको प्राइम लोकेसन चपलीमा जयवीर देउवाको नाममा करिब 12 करोड अनुमानित मूल्यको जग्गा छ। त्यति मात्र होइन, बर्दिया र कास्कीको पोखरामा समेत कैयौं रोपनी बहुमूल्य जग्गाहरू उहाँहरूको नाममा भेटिएका छन्।
अघि मैले भने जस्तै अनुसन्धानकर्ताहरूको खास नजर छोरा जयवीर देउवामाथि छ। सन् 2017 यता मात्रै 1 अर्ब रुपियाँभन्दा बढी बजार मूल्यको जग्गा कसरी यति छिटो जम्मा गरियो? यसको साथसाथै ब्लुप्रिन्ट ट्रेडिङ लगायतका कम्पनीहरूमा गरिएको लगानी र परिवारका अन्य नातेदारहरू जस्तै प्रदीप शमशेर राणा र भूषण राणासँग भएका आर्थिक कारोबारहरू पनि अहिले कडा छानबिनको घेरामा छन्। अब अन्तिम तथा पाँचौं खण्डमा हामी निष्पक्ष भएर दुवै पाटो हेर्नेछौँ। यी गम्भीर आरोपहरूप्रति देउवा परिवारको जवाफ के छ र अन्तर्राष्ट्रिय कानुनी प्रक्रिया अब कसरी अगाडि बढ्छ?
हाल सिङ्गापुरमा रहनुभएका शेर बहादुर देउवाले यी सबै आरोपहरूलाई पूर्ण रूपमा अस्वीकार गर्नुभएको छ। फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले आफूले कमाएको सम्पत्ति कानुनी रूपमै दर्ता भएको दावी गर्नुभएको छ। उहाँका अनुसार यो अनुसन्धान उहाँ र उहाँको परिवार विरुद्ध रचिएको एउटा भ्रामक र झुटा प्रचारबाजी मात्र हो।
उहाँको प्रतिरक्षाको मुख्य आधार नै उहाँको लामो सार्वजनिक रेकर्ड हो। सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न आफैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन ल्याएको व्यक्तिले कसरी सम्पत्ति शुद्धिकरण गर्न सक्छ? आफ्नो जीवन एउटा खुला किताब जस्तै रहेको भन्दै उहाँले यो प्रश्न उठाउनु भएको छ।
तर यता कानुनी प्रक्रिया भने आफ्नै गतिमा अघि बढिरहेकै छ। देउवा दम्पति विदेशमा हुनुभएकोले उहाँहरूलाई नेपाल फर्काउन अधिकारीहरूले यी स्पष्ट अन्तर्राष्ट्रिय चरणहरू पार गर्नुपर्ने हुन्छ। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी त जारी भइसक्यो। अब नेपाल प्रहरीको नेसनल सेन्ट्रल ब्युरोले इन्टरपोलसँग औपचारिक रूपमा रेड नोटिस जारी गर्न आग्रह गर्ने बाटो पूर्ण रूपमा खुलेको छ।
यहाँनिर एउटा प्राविधिक कुरा बुझ्न एकदमै जरुरी छ है। कानुनको नजरमा सम्पत्ति शुद्धिकरण आफैमा पहिलो अपराध होइन। यो त अर्को कुनै अपराधबाट कमाएको कालो धनलाई सेतो बनाउने एउटा सहउत्पादन वा बाई प्रडक्ट अपराध हो। त्यसैले रेड नोटिसको तयारी सँगसँगै अधिकारीहरूले आरुजु राणा देउवाको नाम जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरण जस्ता प्राथमिक अपराधहरूको पनि निकै गहिरिएर समानान्तर अनुसन्धान गरिरहेका छन्। यसले अन्ततः हामीलाई एउटा गम्भीर मोडमा ल्याइपुर्याउँछ। देशलाई 5 पटकसम्म नेतृत्व गरिसकेका शक्तिशाली पूर्व प्रधानमन्त्रीले समेत इन्टरपोलको रेड नोटिस सामना गर्नुपर्ने र सम्पूर्ण सम्पत्ति रोक्का हुने यस्तो अवस्था आउनु चान्चुने कुरा होइन। के यो अनुसन्धानले नेपालमा सधैँ कानुनभन्दा माथि मानिने शक्ति र राजनीतिक जवाफदेहिताको भविष्यलाई सधैँका लागि परिवर्तन गर्दैछ त? यो एउटा यस्तो प्रश्न हो जसको जवाफले नेपालको आगामी सुशासनको दिशा तय गर्नेछ। आजको यस प्रस्तुतिमा हामीसँगै रहनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।